जय जय श्री कृष्ण, जय जय श्री राधे। समादरणीय प्रभु प्रेमी सज्जन, सदा झैं आज पनि हजुरलाई स्वस्थानीका पावन कथाहरू श्रवण गराउनको निमित्त म सनातन अध्यात्म टेलिभिजनको माध्यमबाट उपस्थित भइसकेको छु। हजुरहरू स्वस्थानी भगवती माताको कथाको प्रतीक्षामा हुनुहुन्छ। अब त्यो प्रतीक्षा चाँडै नै हजुरको पूर्ण हुनेछ। अब म स्वस्थानी भगवती माताको पावन कथालाई सप्तम अध्यायको पावन प्रसंगलाई म श्रवण गराउनेछु। ध्यानपूर्वक हजुरले कथा श्रवण गर्नुहोला। एक चित्त एक भक्त भएर कथा श्रवण गर्नुभयो भने हजुरको मनोकामनाहरू अवश्य पनि पूर्ण हुनेछ। जगत जननी भगवती माताले तपाईका मनका इच्छा आकांक्षाहरूलाई अवश्य पनि पूर्ण गरिदिनुहुन्छ सज्जन, किनकि स्वस्थानी जननी हुन्, स्वस्थानी आमा हुन्। तपाईको मनको भावना आमाले बुझ्नुहुन्छ। त्यस कारणले गर्दा अब आउनुहोस्, हातमा फूल लिएर उनी जगत जननी आमालाई ध्यान गरौँ। ध्यान गर्दै गर्दै कथामा हामी अगाडि बढौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञ कुण्डमा फाल हानी प्राण त्यागेको देखेर देवताहरू यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यस बेला अकस्मात धुलो उडी 10 दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो सज्जन। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरीको स्याहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिएर चित्त आकुल भएको आफ्ना गुरु बृहस्पतिका पास गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाकार पर्यो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छोडेका बेलादेखि देवताहरूमा हाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईकी प्राण प्यारी सतीदेवीले प्राण त्याग गरिन्, किनभने हे शशिशेखर, हे वृषभध्वज, हे करुणामय, हे पिनाकपाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरले निन्दा गरी अनेक तरका हेलाले भरिएको त्यो कहाँको देवता हो, त्यो त बहुला हो, त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला, ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लात्ताले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञ प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञ कुण्डमा फाल हानेर प्राण त्याग गर्नुभयो। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेको छैन। प्राण त्याग गरेर शयन गरे झैं यज्ञ कुण्डमा सुतिरहेकी छिन्। यो बिन्ती गर्न भनेर आएको हुँ, अब के गरौँ, कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? सुनेर नारद भन्नुहुन्छ, हे शिव, जगतका मालिकको अगाडि मिथ्या झुटो कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नु भए अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर धारा किट्दै रिसले दुवै हात मुठी पारी नारदजीको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिरहेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लाग्नुभयो। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगाको ज्वाला झैं ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा भाग झिकेर पृथ्वीमा पछार्नुभयो। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैं गरेर गर्जँदै हजार सूर्यका जस्तो तेज भएको दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको, यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गर्नुभयो, हे ईश्वर, किन मलाई सम्झनुभयो? फेरि अर्को जटा त्यसै गरी पछाएर त्यसबाट प्रलयकालको मेघ गर्जे झैं ठूलो स्वर परी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने अनि केश पिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने। डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झनु भयो? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली महाबली, पापिष्ट दक्ष प्रजापतिले यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरे कि दक्षको पनि संहार गरी आओ। यसै कामको निमित्त तिमीहरूको आराधना गरे। को हो अब नन्दी भृङ्गी 64 योगिनी विषम ज्वर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाऊ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आए झैं गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झर्नुभयो। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो। भुइँचालो आयो, साथै समुद्र उर्लिएर यावत जीव जन्तु सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञ पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगाको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो सज्जन। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा त्राही त्राही भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही विचेतित भए। स्वास्नी मानिसहरू, केटाकेटी, बुढाबुढीहरू भने भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परी रुन कराउन लागे। केही अब अझै केही उत्पात हुने भो भनी त्राही त्राही भइरहेका बखतमा वीरभद्र महाकाली सेवगण सहित मेघ गर्जे झैं गर्जँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न लाग्नुभयो। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर्व, दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्व कन्या, बालक बालकहरू, अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठूलो स्वरले रुँदै कराउँदै 10 दिशामा भागे। कोही भाग्न नसके, लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्कियो, बाँच्यो भने कति मूर्छा भई लडे सज्जन। तर विष्णु प्रभृति देवता, यक्ष, किन्नर्व, गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैं महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उप ब्रह्मास्त्र, अग्न्यास्त्र, वारुणास्त्र, वायव्यास्त्र, तमोर, भिन्दीपाल, खड्ग, मुसल, नागपास इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठूलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी पाएका जतिको टाउको निमोटी, हात खुट्टा भाँची, मुड्कीले हानी रगत छदाई मारिदिए। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेरै वर्षाकाल झैं कालको मेघ झैं गर्जी सुकेका परालमा आगो लागे झैं मृगका समूह उन्मत्त सिंहले नासे झैं क्षणभरमा नाश गरिन्। यस्तो प्रकारको उत्पात भयो सज्जन। फेरि वीरभद्रले शत्रुहरूको शर वर्षाले क्रुद्ध भएर नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत समेत सबैलाई यस प्रकारबाट चाहिँ युद्ध भयो सज्जन। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता, यक्ष, गन्धर्व, नागहरू समेत कटी यज्ञमा होमेर नाश गर्न लागेको वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा गरेर नागले लामो श्वास फेरे झैं सुस्केर हाली अग्निको बल्दो ज्वाला झैं भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालमा रुद्र जाई लागे झैं वीरभद्रको सेनामा जाई लागे। यस्तो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग सबै दक्ष प्रजापतिको सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै अस्त्र शस्त्र लिएर उड्न लागे। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर चतुष्षष्ठी योगिनी आदि सबैलाई विध्वंस पार्नुभयो। तब विष्णु अति क्रुद्ध भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पूरा गर्नेछु अनि सम्पूर्ण देवता, दैत्य, गन्धर्व, नाग, किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णु भगवानले पुरुष बाणी हेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरो उप प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णु भगवानले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलयकालको मेघ गर्ने जस्तो गर्जेर कालरुद्र जाँदा झैं गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी आदि मारिएका शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीको शरणमा सबैजना गए। समुद्र मन्थन गर्दा कालकोट विष निस्क्यो। त्यसलाई जसरी महादेवले निल्नु भएको थियो त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिएर त्यो चक्र मुखमा पस्यो अनि निल्न तयार भए। त्योदेखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरन्त अन्तर्ध्यान भएर वैकुण्ठ जानुभयो। सज्जन, यो पावन गाथा मैले हजुरलाई श्रवण गरे। अत्यन्त पावन मिठो प्रसंग। स्वस्थानी भगवती।
माताको पावन प्रसंग यो जो स्कन्द पुराण केदारखण्ड माघ महात्म्य अन्तर्गतको यो संवाद छ, जुन स्वस्थानीको कथा श्रवण गर्दा जीवनमा लागेका अनेक प्रकारका कल्मषहरू नाश भएर जान्छ। तपाईका घरमा अनेक प्रकारका चाहिँ जस्तो प्रकारबाट तपाईको दरिद्र उत्पन्न भएको छ त्यो दारिद्र नाश भएर जान्छ। तपाईले व्रतको प्रभावद्वारा तपाईका छोरा नाति पनाति सबैको सुस्वास्थ्य दीर्घायुको प्राप्ति हुन्छ। यस्तो पावन ग्रन्थको यो कथालाई मैले श्रवण गराए सज्जन। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तमाम भक्तगणलाई विशेष विशेष नमन गर्दै, हजुरले मेरो च्यानल भर्खर मात्र देख्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि मैले लगाएको भिडियो सबैभन्दा पहिला तपाईकै मोबाइलमा पुगोस्। त्यसकारणले गर्दा सबैले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भोलिका दिनहरूमा पनि अझै राम्रा राम्रा भिडियोहरू लिएर म उपस्थित हुने बाचा गर्दै म विष्णु प्रसाद भट्टराई आजको बसाईबाट बिदा हुन चाहन्छु। स्वस्थानी भगवती माताले तपाईको घरमा कल्याण गर्नुहोस्, महादेवले तपाईको घरमा शान्ति दिनुहोस्, यही कामना गर्छु। जय जय श्री राधे।